सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त 6 वर्ष कार्यकालको लागि निर्वाचित भएर आउनुभएका मान्य सदस्यहरूलाई आज यो गरिमामय राष्ट्रिय सभाको पहिलो उहाँहरूको चाहिँ यो उपस्थिति, पहिलो बैठक, यो बैठकमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र हामीहरू राष्ट्र निर्माणको अभियानमा आफ्नो ठाउँबाट सक्रिय रूपमा चाहिँ लागिराखेका छौँ र राष्ट्रिय अभियानलाई, यो राष्ट्रलाई समृद्ध बनाउने, समृद्ध नेपाल सुखी बनाउने यो अभियानमा राष्ट्रिय सभाले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइराखेको छ। राष्ट्रिय सभाले विधि निर्माण गर्ने, कानुन निर्माण गर्ने, विधेयकलाई परिमार्जन गर्ने, समृद्ध गर्ने काम मात्रै होइन, जनसरकारका विषयहरूमा राष्ट्रिय सभा त्यत्तिकै सचेत र सतर्क के अरे सक्षमतापूर्वक अगाडि बढ्दै गइराखेको छ। यो अभियानमा हामी एकसाथ, एकजुट, समर्पित र प्रतिबद्ध रहेर चाहिँ अगाडि बढ्नको लागि राष्ट्रिय सभाले समृद्ध विचार, दृष्टिकोण र एउटा उचाइ हासिल गर्नु सक्नुभएका, राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका, राष्ट्रिय राजनीतिको समृद्ध अनुभवहरू हासिल गर्नुभएका परिपक्व नेताहरू, परिपक्व विचारकहरू, परिपक्व विद्वानहरू, अनुभवसिद्ध हस्तीहरूलाई यो राष्ट्रिय सभाले पाएको छ। त्यसकारण हामीले नवनिर्वाचित हाम्रा मान्य सदस्यहरूलाई को उपस्थिति, यो सुन्दर उपस्थिति देखेर हामी धेरै खुसी छौँ। 6 वर्षको कार्यकाल छ। हामी अब 2 वर्षसम्म यहाँहरूसँग सँगसँगै रहनेछौँ। यो 6 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्ने र राष्ट्रले निर्वाह गर्नुपर्ने राष्ट्रिय अभिभारहरू, दायित्वहरूलाई सक्षमतापूर्वक अगाडि बढाउनको लागि, देशलाई अगाडि बढाउनको लागि यहाँहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुनेछ। हाम्रो संविधानले व्यवस्था गरेअनुसार हामी 2 वर्ष, 4 वर्ष, 6 वर्ष पहिलो चरणमा यस्तो किसिमको स्थिति थियो। अब हिजो राति 12 बजेदेखि हाम्रो चाहिने 2 वर्षको कार्यकाल काउन्ट डाउन हुँदैछ। हामी 2 वर्षतिर झर्दैछौँ। त्यसै कारणले यो राष्ट्रिय सभाको गरिमालाई, यसको उचाइलाई माथि बढाउनको लागि यहाँहरूको चाहिँ भूमिका महत्त्वपूर्ण भूमिका रहन्छ। यसै सन्दर्भमा म एउटा कुरा के पनि भन्छु भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्य उपचारको लागि हस्पिटलमा भर्ना हुनुभएको छ। उहाँको मृगौला प्रत्यारोपण हुँदैछ। नेपालमै हाम्रै प्रविधि, हाम्रै विचार, हाम्रै मन, हाम्रै मस्तिष्क, हाम्रै हातहरू, हाम्रै डाक्टरहरूका हातहरूले उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्दैछ। त्यसै कारण सफलतापूर्वक मृगौला प्रत्यारोपणको काम सम्पन्न हुनेछ र उहाँ छिटोभन्दा छिटो स्वास्थ्य लाभ गरेर फेरि आफ्नो जिम्मेवारीमा फर्कनुहुनेछ। मैले हार्दिक शुभकामना, स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभा सत्तापक्ष र प्रतिपक्ष हामी यहाँ उपस्थित छौँ। मैले भन्ने गरेको छु, हामीले सहमति र सहकार्यको संस्कृतिको विकास गरेर लिएर गएका छौँ, यो विकास गरेका छौँ। यो हाम्रो 2 वर्षको कार्यकालमा हामीले चाहिँ गरेको सहमति र सहकार्यको चाहिँ संस्कार हो। मान्य सदस्यहरू, नवनिर्वाचित मान्य सदस्यहरूलाई यो जानकारी होस्, हामीले कहिले पनि एक दिन पनि हाउस अवरुद्ध भएन, एक दिन पनि हाउस रोकेनौँ। हामीले समृद्ध गर्नुपर्ने, हाम्रा ऐन कानुनहरूलाई समृद्ध गर्नुपर्ने विषयवस्तुहरूमा केन्द्रित भएर छलफल गऱ्यौँ। हाम्रा सहमति असहमति भए, असहमतिलाई सहमतिमा ल्याउनको लागि संवाद र वार्ताको माध्यमबाट, छलफलको माध्यमबाट हामीले मात्रै राष्ट्रिय सभाभित्र मात्रै छलफल गरेर नपुग्ने विषयहरूलाई विज्ञहरू राखेर सम्बन्धित स्टेक होल्डरलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अगाडि ल्याएर उनीहरूसँग छलफल गरेर समाधान गरेर सबैको चाहिँ निष्कर्ष र निचोड सकारात्मक रूपले निचोड निकालेर जाने संस्कार र संस्कृतिको विकास गरेर लिएर आएका छौँ। यो संस्कार र संस्कृतिको विकासलाई अझ समृद्ध गर्न र निरन्तर रूपमा चाहिँ अगाडि बढाउनको लागि सबैको चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ। हामी त्यही रूपमा चाहिँ अगाडि जानेछौँ। हामी राष्ट्र निर्माणको यो चाहिँ चुनौतीपूर्ण चाहिँ अवसरमा अथवा चाहिँ अभियानमा छौँ। यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण अवसर पनि हो, किनभने हाम्रो यो चाहिँ उपस्थिति जुन प्रकारको उपस्थिति छ, राष्ट्रले हामीलाई चाहिँ नेपाली जनताले यो राष्ट्रले हामीप्रति विश्वास गरेको छ र हामीलाई हेरेको छ र जे गर्न सक्छौँ हामीले नै गर्न सक्छौँ र हामीले नै गर्नुपर्छ। त्यो चाहिँ दायित्व इतिहासले, समयले चाहिँ हाम्रो काँधमा सुम्पेको छ। यसै कारणले हामीले राष्ट्रिय सभामा बसेर काम गर्दै गर्दा जनतालाई सम्झेर, राष्ट्रलाई सम्झेर, हाम्रो अभिभावकलाई सम्झेर हामी चाहिँ त्यही रूपमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ निरन्तर रूपमा चाहिँ प्रयत्नशील रहनेछौँ। हामी सबै चाहिँ राष्ट्र निर्माणको चाहिँ अभियानमा सत्तापक्ष प्रतिपक्ष भन्ने हुन्न। विचारमा, राजनीतिक प्रतिस्पर्धामा दलीय प्रणाली हो, दलहरू हुन्छन्, दलको दलबिच प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक हो। त्यसलाई हामीले चाहिँ अन्यथा लिनु हुँदैन। 21औँ शताब्दीको लोकतन्त्रमा निषेधात्मक राजनीति हुँदैन। हामीले चाहिँ सबै भिन्न मतहरूलाई, भिन्न दृष्टिकोणहरूलाई सम्मान, उच्च सम्मान गरेर जानुपर्छ। सम्मान गर्न सिक्नु नै अहिलेको चाहिँ लोकतन्त्रको सुन्दरता हो। त्यो सुन्दरतालाई हामीले चाहिँ कायम राख्नको लागि निरन्तर रूपमा चाहिँ प्रयत्न गर्नेछौँ। प्रयत्न गरेर अगाडि बढ्यौँ भने मात्रै हामीले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्नेछौँ र समाजवाद निर्माणको चाहिँ दिशामा हामी चाहिँ अगाडि बढ्न सक्नेछौँ। समाजवादी समाज भनेको चाहिँ वर्गीय रूपमा सम्पूर्ण चाहिँ वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूलाई अधिकार सम्पन्न गराउने अभियानमा चाहिँ हामीहरू छौँ। हामीमा आउने संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामीसँग आउने विधेयकहरू यदि चाहिँ संविधानको चाहिँ मर्म र भावना अनुकूल छैनन् यद्यपि यदि भने त्यो मर्म अनुसार, संविधानको मर्म अनुसार समावेशी समानुपातिक सिद्धान्तलाई चाहिँ अझ बढी व्यवस्थित गर्नको लागि हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ, राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुनेछ। यो दिशामा हामी अग्रसर भएर चाहिँ अगाडि लाग्नेछौँ। यति कुरा राख्दै फेरि पनि अन्त्यमा मान्य सदस्यहरू 6 वर्षको कार्यकालको लागि चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हार्दिक स्वागत, अभिवादन, सफलताको चाहिँ शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।